TVS Apache Series presents Comedy Champion. Powered by Dish Home, Prabhu Bank. Insured by IME Life Insurance. Brought to you by TVS Apache Series, Racing DNA Unleashed. Powered by Dish Home, Khushiko Connection. Prabhu Bank, reason for your success. Insured by IME Life Insurance, insuring future. Skincare partner, Joy Papaya Sun, beautiful by nature. Infrastructure partner, Ambe Cement, यो देशको शिर उच्च राख्दै। Supported by Connect IPS, आफ्नो ब्याङ्क खाताबाट गर्ने भुक्तानी कारोबारलाई सहज बनाउँदै। शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर। महालक्ष्मी पेन्ट, अब रङ्गिनै छ नेपाल। धारा शुद्ध तोरीको तेल, मुटु चाहिन्छ मुटु। Good Life Imli Bomb, Nepal's largest selling candy with real Imli. Dish Home Fibernet, नेपालकै पहिलो र उत्कृष्ट यति कार्पेट, हाम्रो संस्कृति। भोटिङ पार्टनर प्रभु पे, वालेट अब मोबाइलमा। Promoted by AD Release. Education partner Expert Education and Visa Services. Rely on Expert. Wardrobe partner Sri Raj Tailors. Makeup partner Divan Unisex Salon. Technical collaboration Sunbee. Digital partner OSR Digital. Entertaining the nation. World tour managed by NAT, Nepal's first aviation academy for airline studies. Exclusively on Kantipur TV HD and Radio Kantipur.
हामी खुसी हुनलाई कति धेरै बहानाहरू खोज्छौँ नि, होइन? घर, गाडी, सम्पत्ति, सफलताको पछाडि भाग्छौँ। कहिले मिठो खाएर, कहिले नाचगान गरेर हुन्छ कि, कहिले प्रतियोगितामा जित्न खोजेर हुन्छ कि, बहाना अनेकौँ हुन सक्छन्। तर वास्तवमै भन्ने हो भने खुसी हुनको लागि, सुखी हुनको लागि सिम्पल फर्मुला छ नि, मनको विकारलाई त्याग्ने। मनको विकार अर्थात् रिस, राग, द्वेष, मोह, ईर्ष्या। त्यसैले आउनुहोस्, आज फेरि हाँस्य व्यङ्ग्यको यात्रा गर्दै तपाईँ र हामी मिलेर मनको विकारलाई पराजित गरौँ। Ladies and gentlemen, welcome to TVS Apache Series presents Comedy Champion Season 2. Powered by Dish Home, Prabhu Bank and is insured by IME Life Insurance. कार्यक्रमको सुरुवातमा आउनुहोस्, हामी सबै मिलेर हाम्रा मनोबल, हाम्रा शानहरूलाई स्वागत गरौँ। Let's welcome our panel of judges. Nepali कला क्षेत्रलाई आफ्नो अभिनय, लेखन र निर्देशकीय कलाले अतुलनीय योगदान पुर्याउनुभएका नेपाली हाँस्य व्यङ्ग्यका, अझ भनौँ कमेडी च्याम्पियनका गजुर अनि मेरो बुवा हजुर, बेजोड तालीले स्वागत गरौँ आदरणीय सन्तोष पन्त सरलाई। नेपाली हाँस्य व्यङ्ग्यका प्रखर सूर्य, करोडौँ, अरबौंका दक्ष हास्य कलाकार मनोज गजुरेल sir. The national award winning actress, जो चाहिँ भर्खरै हालसाल मातृत्व भावले ग्लो गरिरहनु भएको छ, आउनुहोस् मिलेर स्वागत गरौँ मेरो रिचु the, wise and witty Richa Sharma. र नेपालमा पनि राम्रो चलचित्र बनाउन सकिन्छ अनि राम्रो चलचित्र बनायो भने सफल पनि हुन्छ भनेर ब्याक टु ब्याक सफल चलचित्र बनाएर साबित गरिदिनुभएका हामी सबैका प्रिय the hit movie making director Pradeep Bhattarai. Comedy Champion Season 2 मा पर्न सफल पहिलो कमेडियन हुनुहुन्छ कमेडी च्याम्पियन सिजन 2 का मणि भरत मणि पौडेल। सुदूरपश्चिमका शान हिक्मत महरा।
त्यसै गरी टप 6 मा पर्न सफल अर्को कमेडियन हुनुहुन्छ गोर्खाली कमेडियन सन्तोष थापा। त्यसै गरी के त उही हाम्रा प्यारा comedian Kailash Karki. Comedy champion season 2 का Wikipedia Vicky Agrawal. Last but not the least, the comedian who could make it to the top 6 of Comedy Champion Season 2 is विकासका क्रममा रहेका स्याङ्जाली कमेडियन विकास आर्य। वेल, विकासलाई चाहिँ देखेन भनिरहनु भएको होला। हेल्थ इस्युका कारणले गर्दा आजको श्रृङ्खलामा विकास हामीसँग हुनुहुन्न र त्यसै गरी यो टप 6बाट कमेडी च्याम्पियन सिजन 2 को यात्रामा हामी मिस गर्नेछौँ कमेडी च्याम्पियन सिजन 2 का कुल कमेडियन सुशान्त बस्याललाई।
बानेश्वर बस्छु क्या म, मतलब मेरो फ्यामिली त्यहाँ बस्छ अनि मसँग खासै केही अप्सन छैन, त्यही भएर म पनि त्यही बस्छु। मतलब बस्न चाहिँ रमाइलो छ है बानेश्वर, हुन्छ नि, धेरै कुरामा राम्रो छ। जस्तै पानीको टेन्सन छैन किनकि आउँदै आउँदैन।
ठिक।
टेन्सन हुँदा त कहिले कता आउनु पऱ्यो नि त, 15 दिनमा एकचोटि, महिनामा एकचोटि आउँदा भयो, ओहो भोलि त पानी आउँदैन, बिहान उठ्नु पऱ्यो, मोटर ठिक पार्नु पऱ्यो, पाइप कहाँ छ, बाल्टी कहाँ छ, टेन्सन हुन्छ नि त। आउँदै आउँदैन, 10 बजी आउँछु त्यो चिल। 3जना गोल्डन की होल्डरको छुट्टै ग्रुप छ, बाँकी 20 जनाको छुट्टै ग्रुप छ। अफजल पुजारी, माधव कुमार नेपाल, कसले छोड्ला र म आउला भनेर बस्नेहरू है। अझ म कहाँ थियो कसैलाई केही थाहा छैन, अचानक हाइलाइटमा आइरहेछन् क्या। जस्तै ए होइन होइन सरी, हाइलाइटमा होइन, ओएसआरमा आइरहेछन्। काठमाडौँको हिस्ट्री थाहा छ होला नि होइन हजुरहरूलाई? काठमाडौँको हिस्ट्री क्या, ताल थियो अरे क्या पहिला, पानी नै पानी थियो अरे क्या, अहिले मान्छे मान्छे त पानी छैन क्या अब। मतलब मञ्जुश्रीले चाहिँ चोभारको डाँडा काट्नु भयो अरे क्या, अझ किन चाहिँ काट्नु भयो होला क्या? हुन अब सबै कुराको लजिक खोजेर पनि हुँदैन, कसै कसैको प्यासनै हुन्छ काट्ने।
करोड करोड।
जस्तै हाम्रो च्याम्पियनको एडिटरको छ। लेखेको केही छैन, भोलिपल्ट विशाल भण्डारी सर आउनुभयो होस्टेलमा, स्टोरी सुना भन्नुहुन्छ, केही लेखेको छैन। कोहलपुर एक्सप्रेसको स्टोरी सुनाएको, भाइ यो त पहिले कता कता सुने जस्तो लाग्छ नि भन्नुहुन्छ। सर हलमा अडियन्सले पनि त्यही नै भनेको थियो। त्यही भाइ जे पाए त्यही बोल्छौ, अडियन्स कहाँ थियो र हलमा त्यस्तो भन्नलाई? निकै थकित देखिनु भएको छ त आज, किन होला?
शिकार खेल्न गएको थिएँ सेनापति।
अनि के मारेर आउनुभयो त?
आस मारेर आएँ।
एका देशको राजा भएर पनि आस मात्रै मारेर आउनुभयो?
होइन सेनापति, थकाइ पनि मारेर आएँ।
महाराज, तपाईँको त देब्रे हातभन्दा दाहिने हात बढी कसिलो छ त, किन?
यही हातले खेलाउनु पर्छ सेनापति।
के खेलाउनु पर्छ?
तरबार। आइज मालिस गर।
करोड करोड।
महाराज, हाम्रो राज्यमा हमला हुन लागेको छ महाराज।
कसको हमला?
धमलाको।
एक्ज्याक्टली, धमलाको हमला,
सेनापति! 3 2 1 गो।
धमलाको हमला, धमलाको हमला, धमलाको।
सेनापति, यो बीचमा धमला फेरि कहाँबाट आयो?
बीचमा धमला कहाँबाट आयो? उहाँ धमला हो, उहाँ कामै बीचमा आउने हो। धन्यवाद।
Back to character सेनापति।
हुन त यो समाचार दुःखको हो, तर हामी आशावादी छौँ। जसरी जीवनलाई लिएर आशावादी छौँ, त्यसरी नै हामी सुशान्तको हास्य व्यङ्ग्यको करियरलाई लिएर पनि आशावादी मात्र होइन, हामी विश्वस्त नै छौँ कि सुशान्तले यो मञ्च मार्फत मात्र होइन, यो मञ्चभन्दा बाहिर गएर अझ फराकिलो होराइजनमा पुगेर हामी सबैलाई हँसाउने यात्रा भने जारी राख्नुहुनेछ। हामी सबैको हार्दिक शुभकामना सुशान्तलाई।
म सुशान्तलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। अब जिन्दगी हो हार जित भइरहन्छ, बाधा पन्छाउँदै नदी बगिरहन्छ, हार भयो भनेर दुःख नमान, रातपछि दिन आउँछ नौलो बिहान। सुशान्त, हामी कमेडी च्याम्पियनको यो टिम, तिम्रा शुभचिन्तक, जज प्यानल, हाम्रो सम्पूर्ण इन्टायर टिम तिमीलाई कमेडी च्याम्पियन भन्दा अझ उचाइको ठाउँमा देख्न चाहन्छौँ। शुभकामना।
रिचुदी, धेरैजना दर्शकहरूले हैन एकदम धेरै जिज्ञासा राख्नु भएको छ रिचुदीको जिन्दगीको यस्तो धेरै सुखमय विशेष पलमा हैन हामी कमेडी च्याम्पियन मार्फत उहाँको यो यात्राको साक्षी बन्न पाइरहेका छौँ। तर सधैँ तपाईँहरू पासपोर्ट साइज मात्र देखाउने भनेर हामीलाई कम्प्लेन गर्नुभएको छ। सो म यो अवसर गुमाउन चाहन्न रिचुदी, अब few more days, a week मात्रै नयाँ मेम्बरलाई स्वागत गर्न। So would you mind coming up on the stage because I want to celebrate this with all of them. Please Richu di. Oh my God. Okay, finally हामीलाई धेरै दर्शकहरूले इच्छा गर्नुभएको थियो। So this is for specially हाम्रो दर्शक, यहाँको सबै दर्शक हैन, नेपाली चलचित्र हेर्ने दर्शक अनि हाम्रो कमेडी च्याम्पियनका दर्शक, यहाँका शुभचिन्तक, यहाँलाई माया गर्ने सबैको तर्फबाट हामी हजुरलाई अनि नयाँ आउने सदस्यको सुस्वास्थ्यको कामना गर्छौँ र हामी आशा गर्छौँ र शुभकामना दिन्छौँ कि नयाँ सदस्यको आगमनसँगै यहाँ लगायत यहाँको परिवारमा सुख शान्ति समृद्धि पनि वृद्धि भएर जाओस्। हाम्रो हार्दिक शुभकामना। यहाँहरू सबैलाई रिप्रेजेन्ट गरेर I really wanna kiss this bundle of joy.
Thank you so much Rima, comedy champion. किनभने यो आज चाहिँ मेरो लास्ट एपिसोड पनि हुनसक्छ कमेडी च्याम्पियनमा। हेरौँ भोलि डाक्टर साहबले के भन्नुहुन्छ त्यही अनुसार। यदि म अझै पनि फिट छु, म अझै पनि काम गर्न सक्छु भन्नुभएमा मलाई फेरि यहाँहरूले अर्को एपिसोडमा देखि नै हाल्नुहुनेछ। तर यदि भएन भने सिजन 3 त छँदै नै छ। तर यति धेरै माया, यति धेरै आशीर्वादहरू दिनुभएको छ, धेरै धेरै धन्यवाद। म र मेरो बच्चालाई यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कमेडी च्याम्पियनको टिम, जो मेरो परिवार हुनुहुन्छ टिमभन्दा पनि, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। मेरो यात्रालाई कस्तो सहज बनाइदिनु भयो। कमेडी च्याम्पियन एउटा यस्तो प्लेटफर्म हो जुन प्लेटफर्मले मेरो जिन्दगीको सबैभन्दा इम्पोर्टेन्ट ट्विस्टहरू देखेको छ कि। सो मेरो लागि एकदमै स्पेसल प्लेटफर्म हो कमेडी च्याम्पियन। सो यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद एकचोटि फेरि, र होपफुली नेक्स्ट विक फेरि भेट्नेछौँ। यदि भेट भएन भने सिजन 3 मा मेरो सानो नानीलाई लिएर आउनेछु। Thank you.
Well, thank you so much, Diju. होइन, we are super excited to meet the new member and हुन त यहाँको आराम गर्ने समय हो, तर यस्तो अप्ठ्यारो परिस्थितिमा पनि यहाँले आफ्नो व्यक्तिगत अप्ठ्यारोपनहरू भन्दा पनि सम्पूर्ण हामी दर्शकहरू जुन अप्ठ्यारोबाट गुज्रिरहेका छौँ त्यसलाई प्रायोरिटीमा राखेर होइन, मेरो उपस्थितिले यदि दर्शकमा हाँसो बाँड्न सक्छ भने why not भनेर जुन प्रायोरिटीमा राख्नु भएको छ, you truly are an entertainer. Thank you so much for gracing us with your presence. Thank you. Thank you, please. नयाँ सदस्यको आगमनलाई त हामीले केही समय अझै कुर्नुपर्ने देखियो, तर कार्यक्रममा पालो भएको छ गेस्ट। आज हामी गेस्ट होइन, गेस्ट पर्फर्मर चाहिँ बोलाउँदैछौँ। एकजना यस्तो पर्फर्मर जसको नाम लिने बित्तिकै यहाँको मुहारमा मुस्कान आउँछ पक्का, अनि उहाँले प्रस्तुति दिन थालेपछि त्यो मुस्कानले हाँसोको हुन्छ नि फोहोरा निकाल्छ, त्यसमा पनि हामी विश्वस्त छौँ। कमेडी च्याम्पियन सिजन 1 मा टप 5 सम्म पुग्न सफल उहाँले कमेडी च्याम्पियनको यात्रा लगत्तै आफ्नो युट्युब च्यानल मार्फत पनि यहाँहरूलाई निरन्तर रूपमा हँसाइरहनु भएको छ। मलाई त लाग्थ्यो म उहाँको फेभरेट हुँ, तर पछिल्लो समयमा उहाँ को हो खै, को सिलु दिदीको बारेमा कुरा गर्दै बस्नुहुन्छ है। आउनुहोस्, जोरदार तालीले स्वागत गरौँ सुप्रिमली ट्यालेन्टेड, अझ भनौँ अहिलेको तत्कालीन समकालीन कमेडीका फेस अफ मोडर्न कमेडी, बेजोड तालीले स्वागत गरौँ our favourite सज्जन श्रेष्ठलाई।
बजाउँदै हुनुहुन्छ, बजाउनुहोस् बजाउनुहोस्, मर्ने गरी बजाउनुहोस्, जति मन लाग्छ अहिले बजाउनुहोस्, किनकि सिजन 3 त होला जस्तो पनि छैन होइन। सिजन 3मा चाहिँ विशाल दाइले तपाईँलाई बजाउँछ। सरहरू नमस्कार, नमस्कार सरहरू, म्यामहरू नमस्कार, दुईजना हुनुहुन्छ नि त। दिदी नमस्कार, दिदी आराम हुनुहुन्छ? भिनाजु खै त आउनु भएन? बिरामी हो? ए भिनाजु भइसकेको छैन? प्रयास अझै जारी हो? ए कहाँ छ त्यो म्याक्समै? कोट सोट लाएर होस भएर बसेको छ नि त्यो होइन? स्याङ्जामा भएको भए भैँसी चढाउनु पर्ने मान्छे हो त्यो। फेरि त्यस्तो होइन, फेरि क्या रुट जस्तो लाग्यो है, त्यस्तो होइन। म्याक्सिमम मेरो यस्तो चलिरहन्छ कि मलाई, किनकि म्याक्सिमम चाहिँ मलाई हुन्छ नि आफ्नो एउटा सानो नोकर जस्तो लाग्छ कि होइन। अब
माटो बनाएर छोड्यो।
तपाईँलाई त अब मलाई यहाँ देखेर अचम्म लागिरह होला है, है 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 है, अचम्म मान्नु पर्दैन। छ भनेदेखि अलिकति लाज मान्नुहोस्। टप 5मा पुगेको मान्छे हो नि म होइन? टप 5मा पुगेको मान्छेलाई टप 7मा लगेर आउट हुनु तपाईँहरूको के हो, रियालिटी सो कि साँपसिँढी खेलायो हो? 5को मान्छेलाई भऱ्याङ चढाएर 7मा 7बाट ठुङ्गेर आउट। ठुङ्न नि कसले ठुङ्ग्यो मलाई? ओहो खबाबु र सुमन कोइरालाले राम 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 राम। सुमन कोइरालाले ठुङ्गेको त ठिक हो क्या, खबाबुले ठुङ्ने हो मलाई? सुमनलाई त एटलिस्ट हँसाउँदिनँ अलिअलि। कम रिस छ मेरो मनमा, कम रिस छ। मलाई आज यहाँ आउनै मन थिएन, आउनै मन थिएन यहाँ। त्यो त विशाल भण्डारीले कर काटेर 25,000 दिन्छु भनेर आएको। अनि मैले सोधेँ कि विशाल भण्डारी सरलाई, अनि आएर चाहिँ के गर्नु त, मसँग त कन्टेन्ट सन्टेन्ट केही छैन, के गर्ने? ए बाबु आएर रोस्ट गर्ने, रोस्ट रे। अबि रोस्ट गर्ने मैले जो पैदाले रोस्ट गर्छ, मैले रोस्ट गर्नलाई त त्योसँग 25 लाख र एउटा गाडी हुनुपर्छ, न त भ्युजै आउँदैन। त्यही पनि सिजन 2 को के रोस्ट गर्ने कि ए आमा, सिजन 2 आफैमा एउटा रोस्ट भइसक्यो। कन्टेस्टेन्ट आएर रोस्ट गरिरहेको छ हरेक एपिसोडमा, के रोस्ट गर्ने भन्नु त? ओहो मलाई त कसम भनेको सिजन 2मा बिकी र भरत पनि नआउने भइदिए भए यो मुन्द्रे कमेडी क्लब हो के। तर मख पर्नु पर्दैन, मलाई मुन्द्रे कमेडी क्लब हाँसो लाग्छ बरु हेरेर। यस्तो माया लाग्छ हजुर मलाई सिजन 2 को हालत देखेर। सिजन 2 र नेपालको रेलवे अफिस एउटा एउटा भएको छ के, छन् त छ, कसैले बालै छैन। मलाई हिजो एउटा लिएर के सोध्यो थाहा छ? ए भाइ यो कमेडी च्याम्पियन के भएको हाँ? सिजन 1 पछि सिजन 2 गर्नु पर्दैन रे। अबि मैले ए बुढा सिजन 2 चलिरहेको छ त युट्युबमा हेरेको छैन भनेको होइन। ए त्यो सिजन 2 पो हो, मैले त कमेडी च्याम्पियन लिटल च्याम्प्स होला भन्न थालेको रे। सबै बच्चै बच्चा छ अरे। ए बच्चा रे भरतमणि देख्ने यत्रो कपाल हो भनेको त ए त्यो भरतमणि हो, ए म त तारे जमिनको दर्शक सवारी होला भन्न थालेको। गाह्रो छ गाह्रो छ। जस्तो तपाईँलाई म यहाँ रिसै पोख्न आएको जस्तो लाग्यो होला है। हो रिस छ मेरो मनमा। कमेडी च्याम्पियनले कम रुवाएको छ मलाई यार, कम कमेडी च्याम्पियनले यति रुवायो यति रुवायो मलाई, अहिले हाँसी हाँसी पैसा कमाइरहेको छु म त। कोही मरेर भयो डाले भयो, कोही हाँसी हाँसी पैसा कमाइरहेछौँ, कोही हँसाएर नि पैसा कमाउन सकिरहेको छैन। कम गाह्रो छ। च्याम्पियनबाट आउट भएपछि मलाई मान्छेले मान्छे गर्न छोड्यो क्या। अर्को कुरा छोड्नु, मेरो बाउले मलाई अहिलेसम्म छोरा भन्दैन मेरो बाउले। भन्नुहोस् पनि कसरी, मेरो बाउ गायब छ 2 वर्षदेखि। मैले कमेडी च्याम्पियन जित्छु भनेर मेरो बाउले ब्याङ्कबाट लोन लिएर बसिरहेको रहेछ कि। म आउट, बाउ गायब। 11वटा ब्याङ्कको मात्रै खोजिरहेको छ मेरो बाउलाई। यतिसम्म मेरो बुढीले झन्डै डिभोर्स दिएको मलाई, तर पछि रियलाइज गरेँ मेरो बुढीले डिभोर्स दिएर आउने पैसाभन्दा डिभोर्स गरेर पैसा जाँदो रहेछ बढी होइन। तर फेरि झुटो बोल्नु हुँदैन होइन, झुटो बोल्नु हुँदैन। मैले कमेडी च्यानलबाट धेरै कुरा सिकेको पनि छु होइन। जस मैले कमेडी च्यानलबाट आउट हुने बित्तिकै के कुरा सिकेँ भनेदेखि यो मुसा मार्ने औषधि खाँदा त घाँटी क्याक क्याक गर्दो रहेछ यार। टाइममा हस्पिटल लग्यो भने त मर्ने चान्स पनि हुँदो रहेछ नि त।
त त्यति मात्र मैले अर्को एउटा कुरा पनि सिकेको छु होइन। मुभिङ अन, मलाई सोसँग मात्र होइन हाम्रो जजहरूसँग पनि धेरै रिस छ, स्पेसली हाम्रो रिचा दिदी। हरेक time you are my favourite contestant, एउटा भोट हाल्नुभयो, एउटा भोट हाल्नुभयो, मुखले मात्र भनेर हुन्छ यार, मुखले मात्र भन्यो भने तपाईँ नेपालको बेस्ट एक्ट्रेस लुजा भन्दै।
हो त, एकदमै।
चित्त दुखेन है, चित्त दुखेन, मेरो नि दुखेको थियो। तर होइन, आमा बन्दै हुनुहुन्छ रिचा दिदी होइन, कङ्ग्रेचुलेसन है। I think एउटा महिलाको लागि चाहिँ यो संसारको सबसे ठुलो कुरा होला कि होइन। अब मलाई खासै थाहा छैन, म कहिले महिला भनेको छैन होइन, तर हतपत जो पनि महिला हुन सक्दैन नि, भाग्यमानी मान्छेहरूमा त महिला हुन्छ के। यस्तो गर्ने हो। अब यति कुरा मैले सिजन 1 मा भनेको भए मसँग गाडी हुन्थ्यो अहिले। तर ठिकै छ, आफ्नै बुलेट बाइकमा चित्त बुझाउनु परेको छ। अब मनोज सर, नमस्कार सर। मैले सुनेको मनोज सरको पनि जिन्दगीमा सिजन 2 चल्न आँटेको छ अरे। सिजन 1मा सर फाइनल नपुग्दै आउट हुनुभयो,
लोएर
तर हतपत आउट हुनुभयो भने दुईवटा रिजल्ट पछि आउट हुनुभयो उहाँ। सिजन 2 को लागि बधाई छ सर, प्रतिस्पर्धी राम्रो छान्नुहोस्। अब रिजल्ट आउनु त त्यही होला, म आयुर्वेदिक पसल चिनेको छु, म भन्छु तपाईँलाई है। प्रदीप सर, ओहो हुन त जज हो नि प्रदीप सर होइन, तर नेता पनि क्वालिटी छ नि मान्छेसँग।
हो छ हो।
यति डिप्लोमेटिक, यति डिप्लोमेटिक, ओहो हो हो। सिजन 1मा हाम्रो रिहर्सलमा आउनुहुन्थ्यो कि सर, अनि जस्तो जोक सुनाए पनि जोकै पुगेन भाइ गर्नुहुन्थ्यो कि, फेरि त्यही जोक सुटमा आएर सुनायो भने त मरि मरि हाँस्ने, विशालजी हाम्रो जोक नेक्स्ट लेभल पुग्यो भन्ने। म अचम्म हुन्थ्यो, ए आमा मेरै जोक राम्रो हो कि प्रदीपले खाएको रक्सी चाहिँ। रक्सी भनेर याद आयो सर, तपाईँलाई चाहिँ म मान्छु सर, कोरोनाको यत्रो तेस्रो लहर आइसक्यो, उहाँ अहिलेसम्म हुनुहुन्छ हेर्नु त। एज अ जज भन्नु खोजेको मैले, अहिले त ड्रेस गर्नुपर्छ नि सर भन्नु खोजेको मात्र हो। रक्सीको बारेमा भन्दिनँ सर, किन तपाईँलाई तनाव छ मलाई थाहा छ कि। जज भनेर बोलाएको छ, जोकै बुझाएको छैन भने तनाव हुँदैन मान्छेलाई यार। साइडमा तिनजना जज हाँसेर यो किन हाँसी यिनीहरू भनेर। गुड सर, रक्सी खानुपर्छ, अरू भए विष खान्थ्यो सर। अब जजभन्दा बढी स्ट्यान्डिङ ओभेसन दिने मान्छे हरेक जग्गामा मेरोभन्दा फेक लाग्छ यार होइन। स्ट्यान्डिङ ओभेसन त यत्रो जजहरू राख्नु भएको छ नि त यार होइन। त्यस्तै जज मलाई प्रदीपको साइडमा एउटा खुसी राखेर बसी हुन्छ,
हो त।
तपाईँ नि खुसी, प्रदीप नि खुसी। जसको काम हो त्यसले गर्नुपर्छ कि होइन। भोलि यहाँ मनोज दाई आएर स्कर्ट लगाएर welcome to comedy champion भन्दा मजा आउँछ। बच्चाहरूको सातो जान्छ बिचरा। रिमा हेऱ्यो एकचोटि हडिम्बा आएपछि त। अब अरू कसो कुरा गर्ने, ओ मेन्टर, मेन्टरहरूको कुरा गरौँ। को छ मेन्टर यसपालि? क्षितिज केसी। ओहो, क्षितिज केसी त म त कमेडी च्याम्पियनमा छ भन्ने बिर्सेको थिएँ कि मैले, के क्षितिज आफूले बिर्सेको थियो, कल आउँदा आफै अचम्म होला कहाँ हुँदा यो भनेको भनेर। क्षितिज केसीलाई मेन्टर राख्नुभन्दा त बरु 200 रुपियाँ थपेर खबौले राखेको हुन्थ्यो कि। जोकसक त त्यही हो, खबौले पनि भोट बटन चाहिँ सिकाउँदैन मजाले, चाहिने त्यो हो यो सोमा। अनि अर्को सुमन कार्की, सुमन कोइराला, ओहो के कुरा गर्ने यिनीहरूको त, यिनीहरू त कमेडी च्याम्पियनको प्याकेज डिल हो। कमेडी च्याम्पियन जहाँ छ यिनीहरू त्यहाँ त, भोलि कमेडी च्याम्पियन तरकारी पछि थेलगाड ठेल्ने यिनीहरू नै हो।
माटो खरानी बनाएर छोडे।
अब कन्टेस्टेन्टको बारे त के कुरा गर्ने है, दिमागमा जोकै आएन कन्टेस्टेन्टलाई जस्तो।
भरतमणि, हाम्रो भरतमणि चाहिँ यहाँ यो सिजनको विनर। यदि पैसा ए पहन हो कति सपोर्टर त जोगाउँदैछ कि हो वा आमा फ्यान फलोइङ कडा कडा कडा, फ्यान फलोइङ कडा। जस पैसाको चालखाल भन्यो भने चाहिँ भरतमणि विनर हो यसपालि है। तर भरतमणिले सो जिते नि नजिते पनि पुरस्कार पाउनेवाला छ। मैले सुनेको हाम्रो पर्यटन मन्त्री योगेश भट्टराईले उहाँलाई 7 लाख कि 8 लाखको पुरस्कार दिनेवाला छ भनेर सुनेको थिएँ होइन? 6 लाख हो, ओके। उहाँ प्लेनमा चढ्न ढिला भए जस्तो तपाईँको पुरस्कार पनि ढिला नहोस् है। अब छोड्दै भइगयो त यार, बच्चाहरूलाई छोड्दै भइगयो त अब होइन? भइगयो। यहाँ जिते पनि काटीकुटी त्यति नै पैसा आउने हो। गाडी रह्यो योगेश भट्टराई भएपछि के रातो नम्बर प्लेट चढ्ने, सेतै चढ्ने नि अब पुरै। अर्को छ, ओहो बिकी, कमेडी च्याम्पियनको फ्रेडी मर्करी माइकसँग यस्तो हेरेको छ नि उहाँले। अब होस्, अब बिकीको बारे धेरै कुरा नगरौँ, उहाँको जोको बारे होइन, त्यो त मिमहरूमा देखिरहेको तपाईँले। एनिवे, अनि अर्को छ कैलाश, कैलाश, कैलाश है। कैलाशको बारेमा आज कुरा गर्दिनँ, उसको बारेमा सिजन 3 मा कुरा गर्छु। Anyway, thank you so much, thank you so much, thank you so much. Thank you so much.
Sajan, welcome back.
Thank you so much, thank you so much.
वाइफलाई यतै भित्रै कतै राखेर ल्याउनु भयो हो आज?
वाइफको नि छुट्टै मेरो जत्रै छ होइन, सो हट्दैन।
How does it feel? अब त अभियसली तपाईँहरू अब त्यो कम्पिटिसनको लेभलभन्दा धेरै माथि उठिसक्यो। ए यो पनि मेरो काम होइन है, म काम जसको उहाँहरूलाई जिम्मा लाउँछु। We're so happy to have you back on this stage.
अनि एउटा कुरा त मलाई के भन्न मन लाग्यो भने अघि सबै अब रोस्ट त भइहालेन, तर सिरियसली पनि कमेडी च्याम्पियनबाट आउट भए पनि I think comedy च्याम्पियनले चाहिँ मलाई एउटा यस्तो लेभलको अडियन्समा पुऱ्याउन हेल्प गर्यो कि होइन, जुन चाहिँ म हतपत सक्दिन्थेँ होला होइन। सो त्यसको लागि thank you so much comedy champion भन्न चाहन्छु।
या हामीलाई उडाउँदा एकदम खित्का छोडी छोडी हाँस्ने दर्शकहरूको लागि चाहिँ यो चाहिँ ट्रुथ हो है, अघिको चाहिँ क्रिएटिभिटी हो होइन, यो चाहिँ सत्य हो। वेल, केही समयको अन्तरालपछि फेरि सेम मञ्चमा उभिएर होइन, would you like to hear आजको यहाँ कतिको? Yeah, let's start from Pradeep sir.
First time चारैजना जज उठ्नुभयो होइन, सो त्यसमा चाहिँ
उहाँहरूले नै दिनुभयो स्ट्यान्डिङ ओभेसन, मैले दिएको छैन। So obviously let's hear it from Pradeep sir please.
तपाईँलाई हामी एकदमै मिस गरिरहेका थियौँ, आज फेरि सिजन 1 मा फर्का जस्तो लाग्यो।
Thank you so much sir, thank you so much.
एकदमै तारिफ गर्न मन लाग्यो तपाईँको भन्दा पनि विशालजीको आँटको। 25,000 दिएर आफ्नै सोको बारेमा उडाउन त उहाँबाट सिकोछ यार कसैले। तपाईँहरू चाहिँ जस्तो सिजन 1 मा चाहिँ सबै कमेडियनहरू आउनुभयो। हामीले चाहिँ एउटा यो स्कुल जस्तो हो नि त कमेडी च्याम्पियनको मञ्च भनेको त, कसरी स्किलफुल बनाएर ट्रेनिङ दिएर चाहिँ प्रोफेसनल बनाउने भन्ने नै यसको चाहिँ उद्देश्य हो क्या होइन। र साँच्ची नै तपाईँहरू त्यो हामीले चाहेको भन्दा बढी हुनुभयो क्या। एउटा स्कुलको टिचरहरूलाई अथवा व्यवस्थापनको टिमलाई चाहिँ के हुन्छ भनेदेखि स्कुलले पास आउट दुःख गरेर जसरी गर्छ त्यो स्टुडेन्टहरू चाहिँ बजारमा गएर भोलि बिक्छ कि बिक्दैन, मुख्य कुरा त्यो हुन्छ के। साँच्चीकै तपाईँहरू एकदमै अब्बल नम्बरले पास हुनुभएको कुरा चाहिँ तपाईँहरूको त्यो प्रसिद्धिले तपाईँहरूले अडियन्सलाई जसरी चाहिँ ग्रिपिङ गरिराख्नु भएको छ तपाईँको अहिले युट्युब च्यानल मार्फत चाहिँ त्यो एकदमै देखिन्छ।
Thank you so much, sir.
र तपाईँको यो अझ योभन्दा एकदमै सफलताको अझै सफल यात्राको शुभकामना।
Thank you so much sir, thank you so much, thank you so much.
Richu दिदीहरू।
त्यही त सजन, फर्स्ट सिजनमा तिमीलाई भोट नगरे तापनि मेरो फेभरेट कन्टेस्टेन्ट साँच्चै तिमी नै हौ, तिमी नै छौ।
हजुर, Thank you so much sir, thank you so much.
तर अहिले फर्स्ट सिजनमा भोट नगरेको कारण मैले मेरो सब परिवारलाई तिम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु भनेको छु।
Thank you so much ma'am.
र सजन एकदम खुसी लाग्छ कि हामीलाई हुन्छ नि, हामीले तपाईँहरूलाई फर्स्ट सिजनमा विटनेस गऱ्यौँ, तपाईँहरूको ग्रोथ देख्यौँ होइन।
अहिले क्या इन्सपायरिङ भएर जानुभएको छ कि तपाईँहरू धेरै कमेडियनहरूको लागि तपाईँहरू एउटा मोटिभेसन हो, इन्सपिरेसन हो जस्तो लाग्छ कि मलाई।
Thank you so much.
होइन, मलाई पनि यस्तो खालको कमेडियन बन्नु छ या हुन्छ नि। सो गुड लक र I think this is just the beginning Sajan, तपाईँको लागि। तपाईँले यस्तो राम्रो गरिरहनु भएको छ बाहिर होइन, यो प्लेटफर्मबाट निस्किसकेपछि कस्तो नै I been following you, in fact I been following everyone हुन्छ नि जो एक्टिभली, जसलाई युट्युब होस् चाहे बाहिर अरू कुनै स्टेजेसहरूमा होस् होइन, एकदमै प्राउड फिल हुन्छ क्या हामीलाई।
Thank you so much ma'am.
होइन, सो वेल डन सजन, र this is just the beginning of the journey. एकदमै लामो यात्रा तय गर्नु छ तपाईँहरूले, त्यसको लागि धेरै धेरै शुभकामना।
Thank you so much.
Thank you.
So much, thank you so much.
Manoj sir.
मलाई सिजन 2 को लागि शुभकामना दिएकोमा हार्दिक धन्यवाद छ।
Thank you sir.
तपाईँ चाहिँ सिजन 2 मा भाग नलिनु, 1मै चित्त बुझाउनु है। कुरा तिनै हुन्, हामीले कमेडी च्याम्पियनको पहिलो सिजनबाट सबै विनर हुन सक्दैनन्, सबै टप 3 नहोलान्, तर जो जहाँ जहाँ हुन्छन् उनीहरू आफ्नो ठाउँमा सफल बनुन्, सक्रिय बनुन्, हाम्रो सपना यही थियो। ती सक्रिय यो प्लेटफर्मबाट उठेर, हुन त तपाईँ त्योभन्दा पहिला पनि काम गरिसकेका मान्छे हो, तर यो प्लेटफर्मबाट अलिक बढी चिनिएको हुनाले सबभन्दा बढी सक्रिय कमेडियनको रूपमा तपाईँ स्थापित हुनुभएको छ। त्यसका लागि तपाईँलाई बधाई छ, शुभकामना छ।
Thank you so much sir, thank you so much, thank you so much.
र म पनि अलि लोभी लोभी नै छु सब्सक्राइब गर्न, तर मैले सजनको चाहिँ गरेको छु, किनभने अहिलेका नयाँ नयाँ हाम्रा ग्राहकहरू के के खोज्छन् भन्ने कुरो हामी अङ्कलहरूलाई तपाईँहरूका कार्यक्रम हेरेर थाहा हुन्छ।
Thank you so much sir, thank you so much.
सो तपाईँलाई धेरै धेरै बधाई छ, शुभकामना छ।
Thank you so much sir, thank you so much, thank you so much.
बुवा हजुर।
सजन बाबु।
हजुर सर।
ल, मलाई चाहिँ यस्ता कुरा आउँदैन, त्यो के त्यो सब्सक्राइब गर्ने के के गर्ने केही पनि आउँदैन।
हजुर।
आफूलाई त आउने त्यही हो, तिमीले भने जस्तो सेनिटाइजर त्यही हो होइन।
हजुर।
सबभन्दा के भने अब यो अल्कोहल मिसिएको सेनिटाइजर हातमा लाएर त ठिक हुन्छ भने त यो पहिला कोरोनाको भाइरस गरेर नाकमा बस्छ अरे, नाकबाट घाँटीमा बस्छ अरे, घाँटीबाट चेस्टमा जान्छ अरे, डाइरेक्ट बेलुका बेलुका डाइरेक्ट त्यही हानिदिएपछि त कोरोना टिक्दै टिक्दैन त्यो। अब मैले भने नमान्नुहोस् है, फेरि सबैजना त्यही गर्न थाल्नु होला, भोलि के भयो भने मलाई आपत होला, तर मलाई चाहिँ अहिलेसम्म त्यसले नै ठिक गरेको छ।
सही हो सर।
र बाबु ल thank you, तिमीले आएर यो आज यो सोमा एकदम त्यो शोभा बढाइदेऊ।
Thank you so much sir.
राम्रो जे होस्, त्यो रोस्ट सोस्ट जेसुकै भने नि केही छैन, तर तिमीले आफ्नो श्रीमतीले चाहिँ धेरै माया गर्दो रहेछौ।
हजुर।
त्यो थाहा पाएँ, किनभने श्रीमतीको सट्टा आफैले बोक्दै आएको छ। Thank you.
हजुर sir, thank you so much, thank you so much.
एकछिन एकछिन सजन, मेरो एउटा स्पेसल रिक्वेस्ट छ यार।
हजुर। हजुर।
म एकदम नछुटाइ तिम्रो रियाक्सन भिडियोज हेर्छु कि युट्युबमा, त्यहाँको एउटा यसो लाफ्टर यहाँ पाउन।
हजुर। हजुर। यति हो।
प्लिज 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 यार, प्लिज।
त्यो त एकदमै गाह्रो हुन्छ होला।
होइन, गाह्रो हुन्न त्यो तिमीलाई, मलाई थाहा छ।
तर हजुर कसो त त्यति हो।
सजन होइन, रोस्टिङको बहानामा तपाईँले धेरै गुनासाहरू पनि पोख्नुभयो।
हजुर।
म टप 5मा पुग्ने मान्छेलाई 7 के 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 खेल गरेर उ गरेँ। तर साँच्चै सजन, तपाईँ यस्तो कमेडियन हुनुहुन्छ जो चाहिँ प्रतिस्पर्धाभन्दा माथि उठेर अब टप 5मा पुग्ने, टप 3मा पुग्ने या विनर हुने होइन कि अब तपाईँले समकालीन कमेडीको लेभललाई नै माथि उठाउनु पर्ने लेभलको कमेडियन हो तपाईँहरू चाहिँ।
ओहो, यो त बिग कम्प्लिमेन्टै भयो त। Thank you so much, thank you so much, thank you so much.
So thank you, thank you. Anything you'd like to add up before we go?
Yeah, सबैलाई अब टप 6 छ है, अब झन् टफ हुँदै जाँदैछ होइन, सो लेखौँ अब त्यही हो। अनि अब तपाईँ
अब चाहिँ हँसाउन थाल्नुहोस् भन्न लाग्यो क्या।
होइन होइन, तर राम्रो भइरहेछ सबैजनालाई। अनि या फाइनल त्यही comedy channel, thank you so much. अघि भने जस्तै एउटा पहिचान दिनुभयो मलाई होइन, so thank you so much त्यसको लागि चाहिँ।
वेल, अब सिजन 2मा यहाँले भोट त माग्न मिल्दैन, but you definitely have this opportunity तपाईँको सब्सक्राइब युट्युब च्यानलको लागि मेबी सब्सक्राइबरहरू।
हजुर। या जति पनि मेरो सब्सक्राइबर हुनुहुन्छ प्लिज कमेडी च्यानललाई सब्सक्राइब गरिदिनु।
Oh my God! With this, हेर्नुहोस् अब धेरै हाँसेपछि एकछिन आराम पनि लिनुपर्छ। It's time for a TVS Apache break. We'll be right back. Thank you.
Okay, thank you, bye.
Thank you, Sajan. Thank you so much.
यो बाटोतिर कोही छन् कि हेर्नु पर्यो। बाटोतिर नि कोही देख्दिनँ। एकचोटि बाटोमै गएर हेर्छु यार।
ल फेरि होटेलमा कोही छैन त।
Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions.
Welcome back. यहाँहरू हेर्दै हुनुहुन्छ देशकै पहिलो कमेडी रियालिटी सो टिभीएस अपाचे सिरिजको प्रस्तुति Comedy Champion Season 2. Powered by Dish Home, Prabhu Bank and is insured by IME Life Insurance. Begin with Comedy Champion Season 1 देखि निरन्तर हामीलाई हाँस्न र हौस्याउन लागि पर्नुभएका एकजना यस्तो कमेडियन जसले आफ्नो मेहनत र लगनशीलताले सिजन 2 मा आफूलाई टप 6 सम्म पुर्याउन सफल हुनुभएको छ। आउनुहोस् बेजोड तालीले प्रस्तुतिका लागि स्वागत गरौँ हामी सबैका प्यारा कमेडियन कैलाश कार्कीलाई।
यो लकडाउनको बेला हाइवे होटलका साहुहरू के गर्दैछन् त? आउनुहोस् हेरौँ।
कस्तो मिठो सपना देखेको यार। कमेडी च्याम्पियन, सायरी किङ, रिमा दिदी, सपनामा के को दिदी, रिमा कति राम्री भएर आयो। एउटा सायरी नै सुनाइदिनुपर्छ है क्या हो। एकापट्टि कुलर राखेछौ अर्कापट्टि हट, एकापट्टि कुलर राखेछौ अर्कापट्टि हट, बिचमा को हो त्यो मेक्सम जस्तो, चल हट। गाडी आयो, गाडी आयो, गाडी आयो। ए भरतमणिको गाडी पो आएको रहेछ। अब हुन त बिचमै बिउजिहालेँ, सपना पुरा देख्नै पाएको थिइनँ, फाइनल बाँकी नै थियो। यो गाडी त इन्डिया हिँडेको नि हुनसक्छ है। अब बुद्धि नभएपछि के गर्नु, इन्डियन गाडी किन्नलाई इन्डियाबाट नै आइरहेछन्। ओ यस्तै बुद्धि हुनेले यसो गर्ने। छोडिदिउँ अब यस्ता कुराहरू। आफ्नो यहाँ लकडाउनमा होटेल नचलेर तनाव भइरहेको छ। लकडाउनले गर्दा होटेल पनि चल्दैन, कोही छैनन् हौ यो होटेलमा। यो होटेलको के कुरा गर्नु हौ, यो टोलमै म एक्लै छु। यो बाटोतिर कोही छन् कि हेर्नु पर्यो, बाटोतिर नि कोही देख्दिनँ। एकचोटि बाटोमै गएर हेर्छु यार। ल फेरि होटेलमा कोही छैन त। अरे यार मलाई कसले झुकाइरहेको छ कि मैले औषधि खान बिर्सेँ यार। एकचोटि चाहिँ औषधि खानुपर्ने हो। नेपालमा सिस्टमै छैन, गरी खानै गाह्रो छ, व्यवसाय चाहिँ चल्दैन, सरकार फेरि कर कर भनिरहन्छ। ब्रोइलर कुखुरो जस्तो सरकार लामो समय टिक्नु पनि छैन, अन्डा दिनु छैन, जति बेला पनि कर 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 कर। सरकारकै भर छैन, भर नसरी यत्रा तिर्छु कर। ओहो, एक सरको दुनियाँ अर्को भनेको त्यसै होइन रहेछ नि। अहिले भर्खरसम्म एकजना देखेको थिइनँ, अहिले रिचा दिदीलाई नै तिनजना देखिरहेको छु। के को भिडभाड हो यत्रो? खोप लाउन आउनुभएको? लु खोप लाउन आउनुभएको भने यहाँ मेरै होटेलमा भात खानुपर्छ है।
मेरो होटेलमा एकदमै सुविधा छ है। मन्सुली चामलको भातमा सरर घिउ हालेर ज्वाइँलाई जस्तो झैँ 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 पारेर भात खानको लागि मेरै होटेल आउनुहोस् है।
मनोकामना।
ल यता आउनुहोस्, यता यता तातो चिया कफी मोमो चाउमिन पुरी तरकारी कोदो मकै फाफरको ढिँडो लोकल भालेको झोलमा सर सोलुखुम्बुको टिमुर छरेर हरियो खोर्सानी क्रप्प टोकेर च्वाप्प च्वाप्प चोप्दै नाइटो तिनिक्क तन्किने गरी आन्द्राभुँडी चरक्क हुने गरी खानको लागि मेरै होटेल आउनुहोस् है त। तर यही होटेल खोल्नको लागि पनि दुःखै गर्नु पर्यो फेरि। मैले यात्रुहरूको लागि, यात्रुको सुविधाको लागि यो होटेल खोलेको। अब यो होटेल त खोलियो, अब मैले काठमाडौँ आउँदा जाँदा आउँदा जाँदा वाक्क दिक्क भएँ। 100 रुपियाँको भातलाई 300 तिर्दा तिर्दा वाक्क दिक्क भएर आफू आउँदा जाँदा खान नि हुन्छ, एउटा होटेल पो खोल्नु पर्यो भनेर होटेल खोलेको। होटेल खोलेपछि यहीँ बस्नु पर्दो रहेछ, आउनु नि जानु। सुरुमा चाहिँ मलाई यो होटेल खोल्नको लागि नामले समस्या दियो मनोज सर। के नाम राखेर खोल्ने त भनेर यसो सोचेँ। अब लुम्बिनी भोजनालय नाम राखेर होटेल खोल्न नि मिलेन। अब लुम्बिनी नाम राखौँ, सोलुखुम्बुको मान्छे भोट नआउला भन्ने डर। त्यसमाथि पनि यो नेपालमा लुम्बिनी भोजनालय यति धेरै छन्, यति धेरै छन्, यति धेरै छन् भन्दा भने जस्तो हुन्छ। तर राप्रपा पार्टीको प्रत्येक सदस्यलाई एउटा एउटा लुम्बिनी होटेल बाँड्ने हो भने नि ठ्याक्कै 150 त अझै होटेल उब्रिन्छन्। अब राप्रपा पार्टीलाई सानो भने जस्तो लाग्यो होला। अब भएको कुरा त भन्नु पर्यो नि। कमिलोले हात्ती मार्छ भनेर कमिलो चढेर चितवन घुम्नु, यो कन्टेन्टको बिचमा कहाँबाट कमिलो आयो भन्ने लाग्यो होला। यत्रो चिज कहाँबाट आयो मलाई पनि खासै थाहा भएन। त्यसमाथि पनि यो हाइवेको होटेल किरा फट्याङ्ग्रा आइरहन्छ है, लास्टसम्म ध्यान दिनु। अनि त्यस पछाडि चाहिँ के नाम राख्ने भनेर यसो विचार गर्दाखेरि नाम राखेँ मैले कार्की भोजनालय। कार्की भोजनालय नाम राखेर होटेल खोलेको। सुमन कार्की आउन्जेलसम्म त होटेल राम्रै चल्दै थियो। सुषमा कार्की आएपछि चाहिँ होटेल कम हल्ला ज्यादा चल्न थाल्यो। यी कार्कीहरू दिन प्रतिदिन किन बदनाम हुँदैछन् त भनेर यसो विचार गरेको, हामी कार्कीको थरमा नै भर रहेनछ। मेरो आफ्नै घरमा 3 थरी कार्की छन्, बाउ सुतार कार्की, आमा लामा कार्की, म कैलाश कार्की। ए चार चार थरी कार्की हुँदा पनि नेपालमा कार्कीहरू त कति होला नि र, यति त होला नि कार्की त। यो कार्की होटेल राखेर नाम होटेल खोल्दिनँ, अब यो देशमा जे धेर छ त्यही नाम राखेर होटेल खोलिन्छ भनेर मैले होटेलको नाम राखिदिएँ भ्रष्टाचार भोजनालय। यो भ्रष्टाचार भोजनालय नाम राखेर खोलेको, फेरि भात खान त लोकमान सिंह कार्की नै आउँछ। ठुलो बाउ हुन् एक छाक भात खाएर जाउन् भनेर खान दिएको। खाना खाइसकेपछि त बुढा त मेरो त लेनदेन यसरी हुन्छ भनेर टेबल मुनिबाट 150 रुपियाँ माग्छन्। कार्की खानदानको नाक काटिहाल्यो, विदेश जाऊ भनेर पठाइदिएँ। त्यस पछाडि अझै पनि मलाई नामले समस्या दियो, के नाम राख्ने, के नाम राख्ने, के नाम राख्ने भनेर मैले होटलको नाम राखिदिएँ एक्ज्याक्टली। मैले होटलको नामै राखिनँ, किनकि संसारमा नाम राख्न यति गाह्रो छ नि। संसारको सबैभन्दा गाह्रो काम नाम राख्ने हो। म यो स्टेजमा चढेको 2 वर्ष भइसक्यो, मेरोभन्दा बढी नाम भरत पनिको आउँछ। अब नामै नराखी होटेल त खोलेँ, तर होटेल खोलिसकेपछि ग्राहकभन्दा बढी चाहिँ झिँगा आउन थाले। अब 17,000 दिएर त झिँगो धपाउने कर्मचारी राख्नु पर्यो। अब ग्राहकले भन्दा बढी भए झिँगाले खान थाले। हुन त नखाओस् पनि किन, यो झिँगालाई पैसा तिर्नुपर्ने होइन, ढोकाभित्रै छिर्दैदेखि फ्री गर्दै आएर भातमा बस्छ। मलाई झनक्क रिस उठ्यो, मैले यस्तो गरेर हम्किदिएको, झिँगो त अलि परतिर गएर त मलाई नै कुटुला झैँ गरेर पाखुरा सुर्किन्छ। तेरो बासी भात खान नहुने, खेल्छस् भने आइज।
सही हो, सही हो।
यो झिँगो जति घामट यो संसारमा मैले केही नै देखिनँ क्या। मेरो शरीरमा यत्रो ठाउँ छ, त्यसलाई नाकमा बस्नुपर्छ। हुन त यो झिँगो यस्तै नै छ क्या, फेरि यस्तै नै छ। यो झिँगो जहाँ पनि जेमा पनि बस्दिन्छ। 3 चोटि त मैले एउटा झिँगो झिँगामा बसेको देखेको छु।
यो झिँगो त के जन्म्यो जन्म्यो, मरेको झिँगोमा पनि पो म भन्केर बस्छ। त्यस पछाडि चाहिँ अब के गर्ने भनेर मैले ग्राहकहरू अजिब अजिबको आउन थाल्यो होटेलमा। ग्राहकहरू मेरो होटेलमा यस्तै नै आउँछन्, फेरि नमुनाहरू आउँछन्। एकचोटि मेरो होटेलमा भात खानको लागि सिजन 1 को साइरी किङ आएको थियो।
बिर्खैरे।
कुन चाहिँले यति भात फालेको के देखेछ, केटो भावुक भइगयो। कोही यहाँ भोकै छन्, तिमी छिन छिनमा खाइरहेको छौ, अरूलाई महिनौ हुने खाना तिमी एक दिनमा खाइरहेको छौ। दुई छाक नै खाएको छु भनेर मक्ख नपर नेपाली, एक छाक त तिमीले पनि ऋणमा खाइरहेको छौ। होटेलमा अजिब अजिबकै ग्राहकहरू आउँछन्, अजिब अजिबकै ग्राहकहरू आउँछन्। एकचोटि मेरो होटेलमा दुईजना मान्छे आएर भात खायो। मैले छजनाको पैसा लिँदिएँ। एकजना दिलीप राईमाझी हुनुहुन्थ्यो। अनि त्यसपछि मेरो होटेलमा चाहिँ कन्फ्युजन छैन है, मेरो होटेलमा क्लियर छ, मैले लेखिदिएको छ, कोही कन्फ्युज हुँदैन। मेरो होटेलमा एकदमै क्लियर छ, पहिला पैसा अनि खाना। खासमा म यो चाहिँ नगर्नेवाला थिएँ, किन किन हो खै, ग्राहकहरूले भात खाइसकेपछि पैसै तिर्न मान्दैनन्। त्यसपछि मैले यो राख्थेँ, मेरोमा त कन्फ्युजन छैन। तर एकचोटि मलेखुतिरका होटेलहरू सम्झिनु त, पानीभित्र बस्ने जात माछालाई हावामा झुन्डाइदिएको छ, अनि साइडमा दुई पोका सेतो प्लास्टिकमा पानी पनि।
झिँगालाई।
बिचरा यो माछाले त्यो पानी हेरेर थुक निल्न पनि मिल्दैन। बरु ग्राहकहरूले चाहिँ माछालाई हेरेर थुक निलिरहेछन्। अहिले केटाहरूले मेरो पर्फर्मेन्स हेरेर थुक निले जस्तो। अनेक अनेकै ग्राहकहरू आउँछन् होटेलमा। कोही कोही त त्यो भात खाएर पैसा नतिरी हिँड्नेवाला हुन्छन् नि, त्योभन्दा नि लाजामर्दा ग्राहकहरू आउँछन्। अनि कोही कोही कस्ता आउँछन्, मेरो होटेलमा आउँछन्, टोइलेट सोइलेट जान्छन्, मुखसुख धुन्छन्, मिलेसम्म नुहाउन नै खोज्छन्। अनि पल्लो होटेलमा गएर फेरि फ्रुटी र चाउचाउ खान्छ। ए खाने चाहिँ उता जाने चाहिँ यता भनेको मान्छे बेपत्ता। यो देशमा चलाएर गरी खानै गाह्रो छ, होटेल चलाउनै गाह्रो छ। दिनभरि होटेल चलायो, बेलुका ड्राइभरलाई दिने पैसा पुग्दैन। यो देशमा चलाउने चिजलाई चाहिँ चलाउनेहरूलाई चाहिँ कमिसन दिनै पर्ने रहेछ, ड्राइभरलाई होस् कि देश चलाउनेलाई होस्। लास्टमा ठुलो कुरो गरेको। Thank you so much. एकदम
Okay, we are happy to have you back on our stage. आजको यहाँको प्रस्तुति चाहिँ कस्तो थियो?
thank you so much.
Let's hear it from our judges. Pradeep sir,
झिँगालाई बासी खाना खुवाए पनि तपाईँको कन्टेन्ट चाहिँ बासी थिएन।
Thank you so much sir, thank you so much.
तर अब त्यही हो, चट्ट पिरो अमिलो ट्वाक्क परेको थिएन होला। जे होस्, तपाईँको आँटलाई एकदमै धेरै धेरै धन्यवाद। तपाईँ यस्तो आँटिलो र यो अवस्थामा पनि ऊ गर्ने, यो प्रस्तुति दिने मान्छेलाई पक्कै पनि केही राउन्ड चाहिँ हामीले ल्याउनुपर्छ जस्तो लाग्छ। शुभकामना।
Thank you so much sir, thank you so much sir.
Richu Dein,
Season 1 देखि नै कैलाशले आफ्नो प्याटर्न चेन्ज गर्नु बेलामा प्याटर्न चेन्ज गर्नुभएको छ, कन्फिडेन्स ल्याउने बेलामा कन्फिडेन्स ल्याउनु भएको छ, एनर्जीको बेलामा एनर्जी दिनुभएको छ। र पनि केही कुराहरू आज अलिकति खट्के जस्तो लाग्यो मलाई। त्यो कारणले गर्दा यहाँलाई धेरै धेरै शुभकामना। I really hope यहाँलाई भोट आउँछ र यहाँलाई टप 5मा पनि देख्न पाउनेछु।
Thank you so much.
शुभकामना।
Manoj sir,
Okay Kailash भाइ, सबभन्दा पहिला त भाइलाई कोभिड जितेर आएकोमा बधाई छ।
Thank you so much sir, thank you so much.
यो प्रस्तुतिलाई हामीले नराम्रो भन्न मिल्दैन यो अवस्थामा, तपाईँलाई बधाई छ।
Thank you so much sir, thank you so much.
Top 5 का लागि म अहिले तपाईँलाई शुभकामना दिन चाहन्छु, हार्दिक शुभकामना।
Thank you so much sir, thank you so much.
हजुर।
अर्को तालीदेखि चाहिँ योभन्दा अझ अलि अझ मेहनत गर्न पर्ला कि, तर आजको पनि मलाई त राम्रो लाग्यो, बधाई छ भाइ।
हस्, thank you so much sir, thank you so much.
अब हामीले भोट अपिल गर्नुपर्छ। The time is yours Kailash.
हस्, thank you so much. नमस्कार, म कैलाश कार्की, सोलुखुम्बुबाट। यहाँहरूकै भोटको कारणले म कमेडी च्याम्पियन सिजन 2 को टप 6 सम्म आइसकेको छु। गत हप्ता मैले प्रस्तुति दिन पनि पाएको थिएन र अहिले चाहिँ मैले जति सक्दो मेहनत गरेर प्रस्तुति लिएर आएको छु। आगामी दिनमा योभन्दा अझै बढी राम्रो प्रस्तुति ल्याउने बाचा गर्छु। यहाँहरूले साथ दिनुहुनेछ भन्ने आशा गर्दै मलाई भोट गर्नको लागि प्रभु पे एप डाउनलोड गरेर 1010 भोटिङ कोडमा धेरैभन्दा धेरै भोट गरिदिनु होला। Thank you so much.
Thank you so much, Kailash. You may get back to IME contestant zone. Thank you. हाँस्य व्यङ्ग्यको यो प्रतिष्ठित मञ्चमा टप 6 को प्रस्तुति हेरेर हाँस्ने क्रम जारी रहनेछ। अहिलेलाई भने पालो भएको छ एउटा छोटो कोका कोला ब्रेकको। We'll be right back.
होइन है हजुरबा, यो बुढेसकालमा लौरो टेक्दै टेक्दै के महोत्सव हेर्न जान लाउनु भयो? नाति, म महोत्सव हेर्न जान लागेन के बाबु, म त तिर्सना बुढा थोकी हेर्न जान लाग्यो नि।
Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions.
Welcome back to TVS Apache Series presents Comedy Champion Season 2. Powered by Dish Home, Prabhu Bank and is insured by IME Life Insurance. Coming up next, हामीसँग हुनुहुन्छ यहाँहरूकै प्रिय गोर्खाली कमेडियन सन्तोष थापा।
कमेडी च्याम्पियन महोत्सव कसले लेख्यो? जसले लेख्यो बुझेर लेख्यो। मलाई महोत्सव हेर्नै मन पर्दैन। महोत्सव भट्याइ आइपुगेछु फेरि। पोहोर हाम्रो गाउँमा महोत्सव भएको थियो, घरबाट म एक्लै निस्किन्छु भनेर निक्लेको, अगाडि हजुरबा छन्। होइन है हजुरबा, यो बुढेसकालमा लौरो टेक्दै टेक्दै के महोत्सव हेर्न जान लाउनु भयो? नाति, म महोत्सव हेर्न जान लागेन के बाबु, म त तिर्सना बुढा थोकी हेर्न जान लाग्यो नि। हजुरबा झुटो बोल्नुहुन्छ? आज त ज्योति मगर आउने हो। अघिसम्म लौरो टेक्दै गरे हजुरबा, काँधा लौरी हारेर टुई टुई हिँडिरह। हजुरबा अगाडि अगाडि, म पछाडि पछाडि महोत्सवभित्र पुग्यो। कार्यक्रम सुरु भइसकेको थियो, कलाकारहरू पनि आइसक्नु भएको थियो, तर प्रस्तुति भने उद्घोषकले मात्रै गर्छ। यति बेला हामीले देखिसकेका छौँ यसै नगरपालिकाका प्रधानमन्त्रीलाई। नगरपालिका अनि प्रधानमन्त्री यसले के भन्छ नभन्नु है, यो मैले भने होइन, त्यही होस्टले भने हो। हुन त होस्टले गर्ने जोक यस्तै हो फेरि। यो सानो एउटा जोकको पार्ट थियो। यति बेला हामीले देखिसकेका छौँ नगरपालिकाका मेयर साहबलाई, के अरे उहाँको नाम? राणा, रमेश, रमेश के राणा, राणा, ए रमेश प्याकुरेल हुनुहुँदो रहेछ। के भन्छ, माफ गर्नु होला दर्शकबिन, उहाँ आउनु भएको होइन रहेछ। महोत्सवमा फेरि फरक फरक किसिमका दर्शक हुँदो रहेछन्। हजुरबाउको टोली ज्योति मगर भनेर उफ्रिएछ, केटाहरू भिटेन भनेर मान्छेमाथि मान्छे चढिसके, हातमा ढुङ्गा बोकेर। हजुरआमाको टोली हामी त घर जान्छौँ है, कृष्ण कँडेलले आउनु भएर रहन्छ न।
अनि त्यहाँ सबैको नाम आयो, तर त्यहाँ नाम नआउने मनोज सर पो स्टेजमा आउनुहुन्छ। अब म त खुसी भएँ नि त, मेरो त गुरु स्टेजमा आउनुभयो, म खुसी भएँ। तर उहाँ पर्फर्म गर्ने आउनु भएको रहन्छ न। आफन्तसँग भेटभाट, के छ भान्जी? ओहो भान्जा के छ, भान्जा नि सँगै? ओ फुपू के छ, फुपाजुको हालखबर ठिक छ नि, आरामै हुनुहुन्छ नि? अनि भाउजू दाइ विदेशबाट कहिले आउने, मलाई नि चक्लेट ल्याइदिनु भन्नु है, भुल्ली माटो हुन्छ। त्यसपछि एकजना गायककार आउनुभयो, उहाँले आउने बित्तिकै ताली पुगेन है ताली, यताबाट ताली, माथिबाट दिउँ ताली, तलबाट पनि दिउँ ताली, ताली है ताली। 5 मिनट म त्यसमै नाचेँ। मैले सोचेँ त्यही गीत हो, तर पछि साँच्चीकै गीत गाउनुभयो। अनि दर्शकबाट सुरु भयो, गाली है गाली, यताबाट गाली, त्यताबाट पुगेन है गाली। अनि त्यही बेलामा मेरा काका आइपुगे, भतिज वाट्सएप चल तँलाई म घुमाउँछु महोत्सव। काका आफैलाई रक्सीले घुमाइरहेको थियो। त्यसपछि लिएर गए मौतको कुवा भन्ने हुँदो रहेछ नि त एउटा, त्यहाँ माथि लग्यो, तलबाट कराइछ, आइए देखिए भारत से आए दो आदमी ने देखा रहा है, नचा रहा है, बाइक को नाच रहा है। भतिज यो मोदीले मान्छे नाच्नलाई इन्डियाबाटै पठाएछन्, दुईटा सांसदलाई मन्त्री बनाइदिन्छु भने त आएर नाचिदिइहाल्थ्यो नि यार। अनि यो मौतको कुवा होइन, खोइ त पानी पनि छैन, लास पनि छैन नि त। ए काका त्यसरी नहेर्नु, लडिन्छ, अहिले नभए लास चाहिँ मैले देख्न सक्छु फेरि। अनि यो मौतको कुवामा फेरि मैले नेपालीको एउटा उखान याद आयो क्या, एउटा इन्डियनले 100वटा नेपालीलाई ठग्छ, एउटाले बाइक घुमाइरहेछ, 100वटा नेपालीहरू पैसा यसो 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 गरेर बसिरहेछन्। अनि त्यही कुरा फेरि कमेडी च्याम्पियनमा लागु भइरहेछ। बिक्की दाई त फेरि राम्रो मान्छे हो है, उहाँले नेपालीलाई लुट्नु भएको छैन, बिक्की दाईले नेपालीलाई लुट्नु भएको छैन, उहाँले बाउलाई लुट्यो, बाउले मुख्यमन्त्रीलाई लुट्यो। तर त्यहाँका मुख्यमन्त्री त साह्रै इमान्दार हजुर, आफू लुटेको कुरा समाचारमा छाप्न लागेछन्। त्यहाँबाट काकालाई मैले लिएर गएँ महोत्सवमा, फेरि त्यो डाँडो थुमकोमा नि छातामुनि जोडी, ऊ त्यो डाँडाको थुमकोमा नि छातामुनि जोडी, अन्धकारमा छन् तिनीहरू। तिनीहरूलाई थाहै छैन महोत्सवभित्र के भइरहेछ, तर बाहिरको जम्मैलाई थाहा छ म त्यो छाताभित्र के भइरहेछ। काका गएर फेरि छातानिर गएर, एक्सक्युज मी, यो छाताभित्र को छ, यो छाताभित्र के हुँदैछ? काका अघि स्टेजबाट बोले सुन्नु भएन, कला र संस्कृतिको संरक्षण गर्नुपर्छ, यहाँ कलाको संरक्षण भइरहेछ, छोडिदिनुहोस्, एउटा नयाँ संस्कृतिको जन्म हुन सक्छ। त्यही बेला स्टेजबाट फेरि यति बेला हामीले मान्छे हराएको सूचना प्राप्त गरेका छौँ, मेक्सम गौडेलजी तपाईँ कहाँ हुनुहुन्छ? तपाईँलाई आफ्नो आफन्त गर्लफ्रेन्डले कुरिरहनु भएको छ। यति बेला अर्को मान्छे पनि हराएको सूचना प्राप्त भएको छ, रिमा विश्वकर्मा। तपाईँहरू दुवैजना कहाँ हुनुहुन्छ? जुन छाताभित्र हुनुहुन्छ कृपया कृपया यो स्टेजमा सम्पर्क गरिदिनु होला। रिमाजीको पनि के के अधिकारीले कुरिरहनु भएको छ। ए काका लौ न स्टेजमा के भयो जाम न। भतिज नो स्टेज, अब हामी रिङ गेम खेल्नुपर्छ है, रिङ गेम। यो रिङ हानेर जे पर्यो आफ्नो हुन्छ अरे। ल हेर त म कसरी हान्छु। भतिज हेर त्यहाँ पर्यो कि परेन? काका परेन नि त, उता जमिनमा पर्यो। त्यसो भए त्यो जमिन मेरो भयो, यो जमिन खाली गर्ने भन्। ए काका अब त रात परिसक्यो, घर जाउँ। भतिज घर जाने होइन, यही जमिनमा घर बनाएर बस्ने हो। अब मैले घर जाउँ भन्दा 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 मानेन, झगडा गरेँ, लास्टमा मामाहरू गए।
त्यसपछि म स्टेजतिर गएँ। स्टेज गएको अर्गनाइजर नि छैन, दर्शक नि छैन, कलाकार मात्रै लुख्रु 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 घुमिरहेछन्। के भएछ चाहिँ मलाई थाहा भएन। म उठाएर, भाइ तिमी अर्गनाइजरको मान्छे हो? होइन हजुर, म त कहाँ हुने, के भएर दिनभरि ताली पुगेन ताली, बेलुका भयो गोजी खाली। यो विषयमा त म केही गर्न सक्दिनँ नि त हजुर। भाइ त्यस्तो भनेर कहाँ हुन्छ, कि अर्गनाइजरसँग भेटाइदेऊ कि घर जाने भाडा देऊ। तर त्यो दिन अर्गनाइजर भाग्यो होइन रहेछ, पैसा खुजुरा बनाउन गाह्रो छ कलाकारलाई दिनलाई। त्यसपछि म घर गएँ। म अहिलेसम्म कन्फ्युज छु, त्यो खुजुरा पैसा लिएर कलाकार चाहिँ घर पुगे कि पुगेनन् भनेर।
सन्तोषजी, कस्तो रमाइलो भयो मलाई चाहिँ होइन, जजेसलाई चाहिँ कस्तो लाग्यो उहाँहरूबाटै सुनौ। प्रदीप सर प्लिज।
तपाईँको सबैभन्दा उत्कृष्ट प्रस्तुति थियो आजको।
Thank you sir.
मलाई लाग्छ एकदमै मजाको प्रस्तुति दिनुभयो तपाईँले, एकदमै मजाको।
Thank you sir.
र मलाई लाग्छ यो प्रस्तुति हेरिसकेपछि तपाईँलाई पक्कै भोट मजाले आउनेछ जस्तो लाग्छ मलाई। शुभकामना।
Thank you sir.
Richu दी,
बच्चा बेलाको त्यो एकदम मेरो यादहरू ताजा गरिदिनु भयो तपाईँले र साँच्ची नै रिलेट गर्न सक्ने खालको प्रस्तुति दिनुभयो। र आज सन्तोषको प्रस्तुतिमा किन म चाहिँ किन उठेको भन्ने कुरामा चाहिँ मलाई चाहिँ तपाईँको आजको फ्लो जुन छ नि, तपाईँ यस्तो तयार भएर आउनु भएको थियो कि आजको पर्फर्मेन्सको लागि, त्यसको लागि चाहिँ म आज तपाईँलाई उठेर ताली बजाएको थिएँ र यही पर्फर्मेन्सले तपाईँलाई टप 3सम्म लान्छ भन्ने मेरो चाहिँ एउटा प्रेडिक्सन छ।
Thank you.
र I hope मेरो प्रेडिक्सन पुरा होस्, किनभने फाइनल्समा त म सायद यहाँ बसेर यसरी तपाईँहरूलाई कमेन्ट गर्न या यहाँहरूको पर्फर्मेन्समा ताली बजाउनलाई या यहाँहरू विनर भएको हेर्न नपाउला, तर म चाहन्छु कि म फाइनलको 3 जनामा सन्तोषको यो मुहार पनि देखौँ।
Thank you ma'am.
Thank you. तपाईँलाई धेरै धेरै शुभकामना छ सन्तोष।
Thank you ma'am.
Manoj sir,
आजको टोटल प्रस्तुति मा जुन महोत्सव भन्ने चिज छ नि, वास्तवमा नेपालमा कलाकारलाई दर्शकसँग प्रत्यक्ष सम्बन्ध स्थापित गर्ने, जनतासँग जोड्ने माध्यम हो क्या महोत्सव भने। त्यसले आन्तरिक पर्यटनको पनि विकास गरेको छ, कलाकारलाई नि प्लेटफर्म दिएको थियो। र यदि कमेडी च्याम्पियनमा कोरोनाले असर नगरे भए अहिलेका टप 10हरू फर्स्ट सिजन र सिजन 2 का कोही पनि खाली हुन्थेनन्। त्यो हो महोत्सव भनेको। र हामी आशा गरौँ महोत्सवको युग फेरि फर्किनेछ। उत्कृष्ट प्रस्तुति थियो। म भोट माग्छु तपाईँका लागि। Vote for Santosh.
Thank you sir. Thank you sir.
बुवा हजुर,
सन्तोष बाबु, आज तिम्रो यो जुन स्टेजमा तिम्रो जुन कन्फिडेन्स छ एकदमै राम्रो थियो। तिमीले एकदमै सरल तरिकाले चाहिँ आफूलाई चाहिँ प्रस्तुत गरेको थियौ र क्यारिकेचर पनि राम्रो गरेको थियौ अनि त्यहाँ महोत्सवमा हुने जुन घटनाहरूलाई पनि राम्रोसँग प्रेजेन्ट गरेर हँसाउने पञ्चहरू पनि थियो र राम्रो गरेको छौ, अझ योभन्दा राम्रो गर। Best of luck.
Thank you sir.
यहाँको मेहनतमा जुन ग्रोथ देखिएको छ त्यो ग्रोथ हामीले भोटको नम्बरमा पनि देख्न जरुरी छ। सो प्लिज समय तपाईँको लागि छ अब।
नमस्कार, मेरो नाम सन्तोष थापा। हजुरहरूकै भोटले म कमेडी च्याम्पियनको टप 6मा आइसकेको छु। अझै माथि मलाई पुर्याउन चाहनुहुन्छ भने तपाईँहरूले धेरैभन्दा धेरै भोट हाल्नुपर्छ। भोट हाल्नका लागि प्रभु पे एप डाउनलोड गरेर धेरैभन्दा धेरै भोट गरिदिनु होला।
Thank you so much for entertaining us, Santosh. You may get back to IME contestant John.
Thank you.
It's time to hear from our sponsor. We'll be right back after this Coca-Cola break.
विकासले के लेभलसम्म गर्छ र ऊ कतिको हार नमान्ने मान्छे हो भनेर पनि थाहा पाइसक्नु भएको छ। किनभने एकचोटि आउट भएर फेरि वाइल्ड कार्ड मार्फत फेरि आएको भनेपछि उसको आँट, आत्मविश्वास, हिम्मत र उसको लगनशीलता कन्टेन्टमा एकदमै राम्रो छ होइन। अब जुन प्रस्तुतिमै देखिया छ।
Get ready For the biggest kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions.
एउटा मिठो मुस्कानले आफूलाई मात्र खुसी बनाउने होइन, आफ्नो वरपरकालाई पनि आनन्द दिन्छ अनि वातावरण नै कस्तो एकदम खुसियाली बनाइदिन्छ नि होइन। त्यसैले त हप्ताको 2 दिन कान्तिपुर टेलिभिजन मार्फत शुक्रबार र शनिबार हामी यहाँहरूलाई हँसाउन र सँगसँगै हाँस्न आइपुग्छौँ। Welcome back to TVS Apache Series presents Comedy Champion Season 2. Powered by Dish Home, Prabhu Bank and is insured by IME Life Insurance. आजको श्रृङ्खलामा हामी कमेडी च्याम्पियन सिजन 2 मा उत्कृष्ट 6 मा पुग्नुभएका कमेडियनहरूको प्रस्तुति हेरिरहेका छौँ। सम्भावित च्याम्पियन बनाउन अब त उहाँहरूलाई होइन, उहाँहरूले आफ्नो तयारी गरिरहनु भएको छ। यहाँहरूले चाहिँ आफ्नो फेभरेट कमेडियनलाई भोट गरिरहनु भएको छ कि छैन? वेल, उहाँहरूको प्रस्तुति हेरेर हाँस्ने सँगसँगै उहाँहरूलाई भोट कसलाई गर्ने भनेर पनि डिसाइड गर्नुहोला। हामी अगाडि बढाउँ प्रस्तुतिको क्रमलाई। अलराइट, हाँस्य व्यङ्ग्यको उडान भर्नका लागि हामीले प्रस्तुतिका लागि बोलाउनु पर्ने हो खासमा चाहिँ विकासका क्रममा रहेका विकास अर्याललाई, तर उहाँका हेल्थ इस्युका कारणले गर्दा उहाँ प्रत्यक्ष आएर प्रस्तुति दिन सक्षम हुनु भएन यो हप्ता। तर पनि हामी यहाँहरूलाई त्यसै खाली हात त कहाँ राख्छौँ र, हामी विकासले सिजन 2 मा आजसम्म दिनुभएका प्रस्तुतिहरूमध्येबाट उहाँका उत्कृष्ट केही प्रस्तुतिका झलकहरू यहाँहरूका लागि प्रस्तुत गर्दैछौँ।
कोरोना बेला छ होइन, कोरोनाले धेरै चिज सिकायो, मुखमा कट्टु हातमा रौसी दल्न कोरोनाले सिकायो। मेरो बाले मलाई के भन्थे सानो हुँदा, हेरै बाबु ठुलो भएर चाहिँ रक्सी नछु है कहिले नि, खानेकुरा त गर्दै नगर, रक्सी नछु। अहिले बा म कतै बाहिरबाट घर जानुपर्छ, हातमा रौसी लिएर छिस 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 गर्दै बसिरहेको हुन्छन् कि मलाई नै होइन। अनि भनिन्छ नि कलाकार भनेका त राष्ट्रका गहना हुन्। अब गहना भनेर मैले रिचा दिदीलाई कता भिरेर हिँड्ने के?
हो त।
अनि ल गहना हुन त ठिकै छ, भिर्न मिलेन होइन। अनि कलाकारलाई माया गर्नुपर्छ। अब मैले रिचा दिदीलाई माया गर्न लाग्यो भने त फेरि भिनाजुले मार्नु होला नि होइन।
मार्नुहुन्न, माया गर्नु पाइन्छ।
अनि हाम्रो गाउँघरतिर के हुन्छ, के गर्छ भन्ने थाहा भइरहेको हुन्छ, त्यही पनि प्रश्न गरिरहेको हुन्छन् के। एक दिन म कपाल जिङ्रिङ्ग लिएर कपाल काट्ने ठाउँमा गएर बसिरहेको थिएँ, उता एउटा छिमेकी आन्टी आएर के भन्नुभयो, ओहो बाबु कता हो कपाल काट्न आएको? होइन आन्टी हेर्नु न कान पनि कस्तो लामो लामो भयो, नाक पनि कस्तो चुच्चो चुच्चो भयो, थोरै छोटाम कि भनेर आएको, भन्न त भएन। अनि गाउँघरतिर डेटिङ बस्यो भने के गर्छन्, त्यही आन्टीहरूले देखिहाल्छ क्या फेरि। अनि के भन्छन्, त्यहाँ दुईजना डेटिङ बसिरहेछन्, ओहो माइली हेर्न त्यहाँ दुईजना नारिएका, हेर त हेर त हेर त, ए आमा नि हेर त मुखै जोडेका। ल पर्या आन्टी, मुख नजोडेर के हात जोडेर नमस्कार गर्छन् त, कि हात जोडेर नमस्कार बेबी, हाम्रो त कस्तो लभ पर्यो, मैले त कहिले सोचेको पनि थिइनँ रे।
ल्याए ल्याए।
कस न सबै चाडपर्व एउटै कक्षा कोठामा भए कस्तो हुन्थ्यो होला के, अचम्म हुन्थ्यो होला नि। चाडपर्वको दिन हामी चाहिँ कक्षा कोठामा हुन्नौँ, त्यही पनि भइहाल्यो भने होली चाहिँ टिचर हुन्थ्यो होला के, सबैलाई अबिर लगाइदिइरहेछ, कपीभरि रातै रातो गोल गोल अन्डा दिइरहेछ। अनि क्लास टपर चाहिँ दसैँ, सबको हातबाट टिका थापिरहेछ टपर। अनि तिहार चाहिँ केटी झलमल्ल बोलेकी, सबैले त्यहीँ आएर जिस्काइरहेछन्, आहै भन भन भाइ हो। अनि शिवरात्रि चाहिँ क्लासको हाउडे, जति बेला पनि झुलिरहेछ। फेरि शिवरात्रि त त्यस्तै हो नि त, कि कसो प्रदीप आन्टी। अनि त्यही कक्षा कोठामा म भएको भए चाहिँ के हुन्थ्यो होला के, बाल दिवस। अनि मनोज सर भएको भए गाई जात्रा। यी त भयो हाम्रा चाडपर्व यानि फेस्टिभल्स। स्पेनमा एउटा यस्तो फेस्टिभल छ जसको नाम टोमाटिनो फेस्टिभल हो, जहाँ एकअर्काले टमाटर हानेर रमाइलो गर्छन्। हाम्रो देशमा चाहिँ टमाटर सडकमा फाल्नु परेको छ।
उनीहरूको लागि त्यो पर्व हुनसक्छ अनि हामी किसानहरूको लागि त्यो कोत पर्व हो। Thank you. म पेटमा हुँदा चाहिँ बाहिर अचम्म अचम्मका समाचारहरू आएछन् क्या। हेर्नुहोस् त राजेश दाईको छोरा हुनेवाला छ कि राजेश दाईको छोरा जन्मिँदै कपाल लामो भएका जन्मेलान् त, हेर्नुहोस् त राजेश दाईको छोराले जन्मिने बित्तिकै गरे हे। अनि म अलिकति हुर्किँदै गएपछि युट्युबरहरू इन्टरभ्यूहरू लिन आएँ होइन। अनि आएर सोध्छन्, नमस्कार, तपाईँलाई राजेश दाईको छोरा हुँदा कस्तो अनुभव भइरहेछ? मलाई त अचम्मै भयो नि, अरू बाउका छोरा हुन्छन्, म चाहिँ दाईको छोरा भएँ होइन। अनि घरमा माहौल कस्तो छ, बाबा के गर्नुहुन्छ? कहिले के गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ, दियोस् धेरै चाहिँ हे गर्नुहुन्छ। अनि हामीले सुनेअनुसार त तपाईँको बाबाको हात फलामको छ भन्छन् नि, कुरा के हो? सही सुन्नुभयो। त्यही भएर कहिलेकाहीँ बाबाले मलाई हात हालिहाल्नुभयो भने मैले टिटानसको सुई लगाउने गरेको छु। पहिला हुर्किने क्रममा यस्तो थियो, सबैले चिन्थे। अहिले मेरै बाबा छोरा छैन भन्दै हिँड्नुहुन्छ। छोरा मै हो, उहाँ मान्दै मान्नुहुन्न, मैले केही गरेकै छैन, कसरी जन्मिस् भन्नुहुन्छ। यो कुरा फेरि मम्मीले मान्नुहुन्न। त्यही भएर मलाई बाटोमा हिँड्दा नि खासै मान्छेहरू चिन्दैनन् क्या। अस्ति बाटोमा हिँड्दै थिएँ, एउटा दिदी चिने जसरी आउनुभयो। अनि आउने बित्तिकै बाबु तिम्रो आमाको नाम के अरे भन्नुभयो। मैले मधु भनेको, ए भनेपछि बाबाको नाम चाहिँ भोला होला है भन्नुहुन्छ। ए यस्तो कमेडी च्याम्पियनको जस्तो जोक नगर्नु है, म महानायकको छोरा हुँ भनेको, फेरि पछाडिबाट एकजनाले ए दीपक दाईको छोरा पो हो भन्नुहुन्छ। यसो पछाडि फर्केर हेरेको दिपाश्री निरौला हुनुहुँदो रहेछ। एक दिन सपनामा फार्मेसीमा बसिरहेको थिएँ, प्रदीप सर टाउको दुखेको दबाई लिन आउनुभयो। अनि एउटा दबाई झिकेर दिएको, प्रदीप सर के भन्नुहुन्छ, भाइले कस्तो नसोचेको दबाईहरू दिन्छ यार, मैले डिकोल्ड सोचेको थिएँ, भाइले सिटामोल दियो, यो सिटामोल मलाई मात्र नभई एउटा मासलाई चाहिने खालको सिटामोल हो के, यो सिटामोललाई धेरै अगाडिसम्म लैजानुपर्छ यार भन्नुभयो। ए ल ल सर गनगन नगर्नु, फ्रीमै लैजानु त नि भनेको, भाइले एउटा जीवनजल पनि थपिदिए हुन्थ्यो यार भन्नुहुन्छ। धन्नैले बाबाले बेलैमा उठाउनु भयो, नत्र त प्रदीप सरले पसलै सिद्धाउनुहुन्छ जस्तो पो गर्नुहुन्छ। त्यही भएर म पढु कि नपढु, पढु कि नपढु भयो क्या। तर पढ्न चाहिँ पढेँ है। तर पढेर सकिसकेपछि मैले सुरुमै फार्मेसी पसल खोलिनँ के, किन भन्दा हामी नेपालीहरूको बानी त्यही हो, जे हुँदा नि किन्न आउने भनेको सिटामोल मात्र हो। टाउको दुखे सिटामोल, रुगा लाए सिटामोल, ज्वरो आए सिटामोल, सिटामोलको ओभरडोज हुन्छ अनि फेरि सिटामोल। तर अहिले सिटामोलको कम्पिटिटर आइसक्यो कि बजारमा, साइनेक्स। कम्पिटिसन दिन खोजिरहेछ नि त, तर कहाँ सक्छ यार सुशान्तले भरतमणिलाई। सुशान्तलाई दुःख लाग्न सक्छ, केही छैन, सिटामोल खाऊ सन्चो हुन्छ।
ओके, सो विकासजीलाई हामी यही झलकहरूका आधारमा भोट गर्नुपर्ने अवस्था छ यो हप्ता चाहिँ। जजेस के छ, अभियसली अब अडियन्सहरूले उहाँको बेस्ट अफ the पर्फर्मेन्सहरू त हेरिसक्नुभयो। वाट्स our version, के विकास हामीले अगाडि लानुपर्ने डिजर्भिङ कमेडियन हुनुहुन्छ?
तपाईँहरूले यो विकासको चाहिँ उसले दिएको प्रस्तुतिहरू चाहिँ हेर्नुभयो, विकासले के लेभलसम्म गर्छ र ऊ कतिको हार नमान्ने मान्छे हो भनेर पनि थाहा पाइसक्नु भएको छ। किनभने एकचोटि आउट भएर फेरि वाइल्ड कार्ड मार्फत फेरि आएको भनेपछि उसको आँट, आत्मविश्वास, हिम्मत र उसको लगनशीलता कन्टेन्टमा एकदमै राम्रो छ होइन। अब जुन प्रस्तुतिमै देखिया छ, तपाईँहरूले चाहनुहुन्छ भने विकास अगाडि आओस् भने चाहिँ तपाईँहरूले भोट गर्न सक्नुहुन्छ। किनभनेदेखि स्वास्थ्यको कारणले ऊ स्टेजमा आउन सकेन र यो स्टेजमा ऊ फेरि आउनलाई तपाईँहरूको भोट चाहिँ एकदमै जरुरी छ।
Okay. Richu di, anything to add up?
I think त्यही नै हो, हामी सबैजनाको बिहाफमा दाइले भनिहाल्नुभयो, हुन्छ यस्तो कहिलेकाहीँ हुन्छ नि, उसले यस्तो मेहनत गरेर कहिले तलमाथि भयो होला पर्फर्मेन्सेसमा, तर पनि विकास चाहिँ एकदम पोटेन्सियल र डिजर्भिङ कन्टेस्टेन्ट हो जस्तो लाग्छ मलाई। टप 5मा देखिनुपर्ने कन्टेस्टेन्ट हो। उसको ग्रोथ यस्तो मजाले देखाएको थियौँ हामीले, यहाँले पनि देखिहाल्नुभयो अहिलेको फुटेजेसमा। सो सक्दो उसलाई भोट गरेर चाहिँ टप 5सम्म ल्याउनलाई चाहिँ मद्दत गर्नुहोस् भनेर अपिल गर्न चाहन्छु। Thank you.
Okay. Manoj sir.
Vikas wild card हुँदै पर्फर्मर अफ the round हुँदै कमेडी च्याम्पियनको यो टप 6सम्म आइपुगेको पात्र भएको हुनाले हामीले धेरै बोलिरहनु जरुरी छैन। उनका आफ्नै पनि भोटरहरू छन्, उनका आफ्नै फ्यान फलोइङ छ। हामी पनि यो महामारीको बिचमा कहिले को नआउने, कहिले को बिमारी हुने, कहिले कुन प्रतिस्पर्धी ओछ्यान पर्ने, यी घटनाहरू भइरहेछन्। भनेको यो हामी प्यान्डामिकको बेला पनि दुनियाँलाई हँसाउने प्रयास गर्दैछौँ भने विकासले पनि त्यो प्रयास जारी राखेको छ। उसको यो पटकको अनुपस्थितिलाई मात्रै आधार नमानिकन उसका योभन्दा पहिलाका प्रस्तुति जुन हेरिसक्नु भएको छ त्यसलाई आधार मानेर यहाँहरूले पक्कै भोट गर्नुहुनेछ। म विकासलाई शीघ्र स्वास्थ्य लाभको कामना र अर्को पटक यो मञ्चमा देख्ने आशा गर्छु।
बुवा हजुर।
विकास हाम्रो यहाँको पार्टिसिपेटहरूको कन्टेस्टन्टहरूमा सबभन्दा कान्छो हो, फुच्चे केटा, भर्खरको उमेरको छ। अनि उसले चाहिँ साह्रै राम्रो मेहनत गरेर राम्रो प्रस्तुति दिएर उसले वाइल्ड कार्डमा चाहिँ पर्फर्मर अफ the राउन्डमा चाहिँ ऊ सेलेक्ट भएको हो। त्यसैको आधार राखेर नि यहाँहरूले चाहिँ उसलाई चाहिँ भोट दिन सक्नुहुन्छ र आगामी दिनमा यहाँहरूकै हातमा छ उसलाई ल्याउने नल्याउने। विकासको लागि यहाँहरूले चाहिँ भोट दिनुहोस् र उसलाई चाहिँ हौसला दिनुहोस् र उसको स्वास्थ्य शीघ्र लाभ होस्, अर्को हप्तासम्म हामीले उसलाई हेर्न पाऊँ भन्ने आशा गर्दछु। धन्यवाद।
एकैछिन विचार गर्नुहोस् न, मेरो फेभरेट कलाकार भन्नुभन्दा मैले बनाएको कलाकार भन्न कति मजा आउँछ नि, होइन? यसको लागि अब प्रतिस्पर्धा यस्तो चरणमा पुगिसक्यो कि हाम्रो कमेडियनहरूको प्रतिभाले उहाँको कमेडी त बिकाउँछ होला, तर कमेडी च्याम्पियनको मञ्चमा उहाँलाई टिकाइराख्नको लागि चाहिँ यहाँको भोटको खाँचो पर्छ। विथ this आफू पनि हाँस्दै गर्नुहोस्, अरूलाई पनि हँसाउँदै गर्नुहोस्, हेर्दै गर्नुहोस् कमेडी च्याम्पियन। उत्कृष्ट 6मा पुग्नुभएका बाँकी प्रतिस्पर्धीको प्रस्तुति लिएर हामी भोलि उपस्थित हुने नै छौँ। Till we meet again, you guys take good care and keep laughing.
TVS Apache Series presents Comedy Champion. Powered by Dish Home, Prabhu Bank. Insured by IME Life Insurance. Brought to you by TVS Apache Series, Racing DNA Unleashed. Powered by Dish Home, Khushiko Connection. Prabhu Bank, reason for your success. Insured by IME Life Insurance, insuring future. Skincare partner, Joy Papaya Sun, beautiful by nature. Infrastructure partner, Ambe Cement, यो देशको शिर उच्च राख्दै। Supported by Connect IPS, आफ्नो ब्याङ्क खाताबाट गर्ने भुक्तानी कारोबारलाई सहज बनाउँदै। शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर। महालक्ष्मी पेन्ट, अब रङ्गिने छ नेपाल। धारा शुद्ध तोरीको तेल, मुटु चाहिन्छ मुटु। Good Life Imli Bomb, Nepal's largest selling candy with real Imli. Dish Home Fibernet, नेपालकै पहिलो र उत्कृष्ट यति कार्पेट, हाम्रो संस्कृति। भोटिङ पार्टनर प्रभु पे, वालेट अब मोबाइलमा। Promoted by AD Release. Education partner Expert Education and Visa Services. Rely on Expert. Wardrobe partner Sri Raj Tailors. Makeup partner Divan Unisex Salon. Technical collaboration Sunbee. Digital partner OSR Digital. Entertaining the nation. World tour managed by NAT, Nepal's first aviation academy for airline studies. Exclusively on Kantipur TV HD and Radio Kantipur.
Millennium Watch makes you punctual.